कृषि बिकास बैंक लिमिटेडको प्री टेस्ट इक्जामको तयारी गरिराख्नुभएका साथीहरूको लागि एउटा नयाँ मोडेल सेट लिएर उपस्थित भइसकेको छु। यो चाहिँ कीर्तिपुर भ्याली इन्स्टिच्युट प्रालीले तयार पारेको मोडेल सेट रहेको छ। क्वेसन नम्बर 1 मा रहेको छ, दिएका मध्ये कुन नेतृत्व शैलीले विविधीकरण, समानता, समावेशिता सङ्गठनमा अभिवृद्धि गर्न सक्दछ? यसको सही उत्तर रहेको छ समावेशी नेतृत्वले। क्वेसन नम्बर 2, कार्य सम्पादन मूल्याङ्कनको कुन नवीनतम अवधारणाले कार्य सम्पादन सुधारको लागि निरन्तर पृष्ठपोषण प्रदान गर्नुपर्ने अवधारणा राख्दछ? साथीहरू, यो चाहिँ निरन्तर कार्य सम्पादन व्यवस्थापन भन्ने रहेको छ। क्वेसन नम्बर 3, मानव संसाधन व्यवस्थापनमा दुर्गम स्थानका हाइब्रिड वर्कफोर्सको प्रभावकारी व्यवस्थापनमा निम्नमध्ये कुन अवधारणाले सम्बोधन गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, कर्मचारीहरूको भर्चुअल इङ्गेजमेन्टले। क्वेसन नम्बर 4, दिएका मध्ये नेतृत्वको कुन नवीनतम अवधारणाले गतिशील वातावरण अनिश्चित वातावरणको पहिचान गर्दै नेतृत्वमा सहानुभूति, सक्षमता र भावनाको सम्बोधन गर्दछ भनेको छ। यसको राइट आन्सर हुन्छ रेसिलेन्ट नेतृत्व। क्वेसन नम्बर 5, सेवा प्रवाह व्यवस्थापनमा डाटाको सुरक्षा र अनुपालनामा निम्नमध्ये कुन प्रमुख चुनौतीको रूपमा लिन सकिन्छ? साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, डाटाको प्राइभेसीको लागि ढाँचाको निर्माण। यो चाहिँ एकदमै चुनौतीको रूपमा लिन सकिन्छ। क्वेसन नम्बर 6, मागको नियमअनुसार वस्तुको माग र मूल्यको बीचमा कस्तो सम्बन्ध रहन्छ भनेको छ। यसको सही उत्तर हो नकारात्मक सम्बन्ध रहने गर्दछ वस्तुको माग र मूल्यको बीचमा। क्वेसन नम्बर 7, सन् 1956 मा नेपालले आत्मनिर्भर तथा विकेन्द्रीकरणको लागि निर्माण गरेको आर्थिक नीतिलाई के भनिन्छ? यो चाहिँ पञ्चशीलको नीति भनेर भनिन्छ। क्वेसन नम्बर 8, ग्रस डोमेस्टिक प्रोडक्टले के को मापन गर्दछ? यसले चाहिँ कुनै निश्चित भौगोलिक सीमाभित्र एक वर्षभित्र उत्पादित वस्तु तथा सेवाको अन्तिम मूल्यलाई मापन गर्ने गर्दछ जिडिपीले। क्वेसन नम्बर 9, सङ्कुचनकारी वित्त नीतिको प्रमुख उद्देश्य के हो? यसको राइट आन्सर रहेको छ मुद्रास्फीति घटाउनु हुन्छ सङ्कुचनकारी वित्त नीतिको प्रमुख उद्देश्य। क्वेसन नम्बर 10, स्वचालित स्टेबलाइजर वित्त नीतिको प्रमुख उद्देश्य निम्नमध्ये कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ आर्थिक उतार चढावलाई चाहिँ स्टेबलाइज गर्ने यसको उद्देश्य हुन्छ। क्वेसन नम्बर 11, लेखामा मेटेरियालिटीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हो वाल्टर प्याटनले प्रतिपादन गरेका हुन्। क्वेसन नम्बर 12, दिएका मध्ये कसलाई दायित्वको अङ्ग मान्न सकिन्छ? ऋण, भुक्तानी गर्नुपर्ने डिभिडेन्ड, भुक्तानी गर्नुपर्ने ज्याला, यी सबैलाई चाहिँ दायित्वको अङ्गको रूपमा मान्न सकिन्छ। क्वेसन नम्बर 13, जोखिममा आधारित लेखा परीक्षणको दृष्टिकोण निम्नमध्ये कुन सही हो भनेको छ। यसको सही उत्तर रहेको छ option number A, forward looking चाहिँ जोखिममा आधारित लेखा परीक्षणको दृष्टिकोण रहेको छ। क्वेसन नम्बर 14, वित्तीय विश्लेषण अन्तर्गत रेसियो एनालाइसिसले के प्रदान गर्दछ? यसको राइट आन्सर हो वित्तीय अवस्थाको प्रवृत्ति चाहिँ वित्तीय विश्लेषण अन्तर्गत रेसियो एनालाइसिसले प्रदान गर्दछ। क्वेसन नम्बर 15, बैंकको तरलता अनुपातको विश्लेषण गर्दा दिएका मध्ये कुन अनुपातले तरलताको अधिकतम प्रभावकारी तथा कम्प्रिहेन्सिभ मापन गर्दछ भनेको छ। यो चाहिँ क्यास रेसियो हो है यसको सही उत्तर। क्वेसन नम्बर 16, आफ्नो बैंक खातामा मौजदात रहेको रकमभन्दा बढी रकम झिकेमा त्यस्तो रकमलाई बैंकिङ क्षेत्रमा के भनेर बुझिन्छ? यसको सही उत्तर हो ओभरड्राफ्ट भनेर भनिन्छ। क्वेसन नम्बर 17, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार करेस्पोन्डेन्ट ब्याङ्किङ भन्नाले एक वित्तीय संस्थाले डडर वित्तीय संस्था मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने कार्य सम्झनु पर्दछ भनेको छ। के हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर ए, आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत चाहिँ ब्याङ्किङ सेवा उपलब्ध गराउने कार्य सम्झनु पर्दछ। क्वेसन नम्बर 18, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा बाधा विरोध गर्नेलाई तलका मध्ये कुन सजाय हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना दुवै रहेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सम्झिनु होला। क्वेसन नम्बर 19, राष्ट्रिय समन्वय समितिमा संयोजक सहित कतिजना सदस्य रहन्छन्? राष्ट्रिय समन्वय समितिमा चाहिँ संयोजक सहित 10वटा सदस्य रहन्छन्। क्वेसन नम्बर 20, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 4 मा के को व्यवस्था गरिएको छ? दफा 4 मा चाहिँ आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने भन्ने व्यवस्था गरिएको छ। क्वेसन नम्बर 21, बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर भएको हुनुपर्दछ? बीएफआइएसको चाहिँ सञ्चालक हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। क्वेसन नम्बर 22, नेपाल राष्ट्र ब्याङ्कले क ख ग वर्गको इजाजत प्राप्त संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2081 बमोजिम कति प्रतिशत कर्जा विपन्न वर्ग कर्जामा प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ? कति हो त साथीहरू? यसको सही उत्तर रहेको छ कुल कर्जाको 5% कर्जा चाहिँ एकीकृत निर्देशिका 2081 बमोजिम विपन्न वर्ग कर्जामा प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 23, बैङ्कको वित्तीय विवरण अन्तर्गत प्रोभिजन फोर लोन लसले के जनाउँदछ भनेको छ। प्रोभिजन फोर लोन लसले चाहिँ भविष्यमा कर्जा डिफल्ट हुने सम्भावनालाई मध्यनजर गरी छुट्याइएको रकमलाई जनाउँदछ। क्वेसन नम्बर 24, नेपाल राष्ट्र ब्याङ्कले क ख ग वर्गको इजाजत प्राप्त संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2081 बमोजिम विदेशी विनिमय दर जोखिम न्यूनीकरणको लागि बैङ्क तथा वित्तीय संस्थाले कायम राख्न पाउने net open position of convertible foreign करेन्सीको अधिकतम मात्रा कति तोकिएको छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, बैङ्कको प्राथमिक पुँजीको 30% सम्म तोकिएको छ। क्वेसन नम्बर 25, नेपाल राष्ट्र ब्याङ्कको कुन विभागले विदेशी विनिमयको नियमन गर्दछ? यसको राइट आन्सर हो विदेशी विनिमय व्यवस्थापन विभागले चाहिँ गर्ने गर्दछ। क्वेसन नम्बर 26, सेवा प्रवाह व्यवस्थापनमा एसडब्लुओटी सर्ट विश्लेषणको प्रमुख उद्देश्य निम्नमध्ये कुन हो भनेको छ। यो चाहिँ एकदमै सजिलो रहेको छ। अप्सन नम्बर सी, सङ्गठनको आन्तरिक सक्षमता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्ने उद्देश्य रहेको छ एसडब्लुओटीको। क्वेसन नम्बर 27, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 बमोजिमको पदपूर्ति समितिमा अध्यक्षसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, 5 जना रहने व्यवस्था रहेको छ। क्वेसन नम्बर 28, कृषि विकास बैंक लिमिटेडको पदपूर्ति समितिको अध्यक्षता कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो वरिष्ठतम उप महाप्रबन्धकले चाहिँ पदपूर्ति समितिको अध्यक्षता गर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 29, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को व्याख्या गर्ने अधिकार कसमा निहित रहेको छ? यसको सही उत्तर हो पदपूर्ति समितिमा रहेको छ। क्वेसन नम्बर 30, कृषि विकास ब्याङ्कका कर्मचारीले कति वर्ष स्थायी सेवा अवधि नपुगी असाधारण बिदा लिन पाउँदैनन् भनेको छ। यसको राइट आन्सर रहेको छ 5 वर्ष नपुगी चाहिँ असाधारण बिदा लिन पाउँदैनन्। क्वेसन नम्बर 31, कम्प्युटरमा प्रयोग हुने गणितीय प्रणाली कुन हो भनेको छ। यसको राइट आन्सर रहेको छ option number D, binary system चाहिँ कम्प्युटरमा प्रयोग हुने गणितीय प्रणाली रहेको छ। Question number 32, which command is used to list file and directories in Unix like operating system भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, is भन्ने हुन्छ। Question number 33, which hardware device is essential for scanning document into a digital format in office system भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, स्क्यानर चाहिँ यसको सही उत्तर हुन्छ। Question number 34, what is the primary function of RAM in computer भनेको छ। यसको सही उत्तर रहेको छ option number B, immediate data storage and retrieval भन्ने चाहिँ यसको प्राइमरी फङ्सन हो ऱ्यामको। Question number 35, which of the following is not an example of operating system? यसको सही उत्तर हो option number C, Microsoft Office चाहिँ अपरेटिङ सिस्टमको इक्जाम्पल होइन। Question number 36, what does GUI stands for? जियुआईको full form के हो त? यसको सही उत्तर हो option number A, graphical user interface चाहिँ जियुआईको फुल फर्म रहेको छ। क्वेसन नम्बर 37, ए को तलब बीको भन्दा 25% बढी छ भने बीको तलब ए को भन्दा कति प्रतिशतले कम हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। तपाईँहरूले चाहिँ म्याथको क्वेसनहरू आफैले सोल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 41 मा रहेको छ, शनिबारको दिन सार्वजनिक बिदा दिने व्यवस्था कुन प्रधानमन्त्रीको पालामा भएको हो? यसको राइट आन्सर हो अप्सन नम्बर सी, भीम शमशेरको पालामा भएको हो। Question number 42, सुगौली सन्धिको समयमा नेपालका प्रधानमन्त्री को थिए? यसको राइट आन्सर हो भीमसेन थापा रहेका थिए। क्वेसन नम्बर 43, युनेस्को अमूर्त सांस्कृतिक सम्पदा संरक्षण महासन्धि 2003लाई नेपालले कहिले हस्ताक्षर गरी अनुमोदन गरेको हो? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, सन् 2010 जुन 15मा गरेको थियो। क्वेसन नम्बर 44, रोग प्रतिरोधात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, लुई पास्चरलाई चिनिन्छ। क्वेसन नम्बर 45, नेपालले सन् 2030 सम्ममा हासिल गर्ने दिगो विकास लक्ष्यहरूमध्ये कुन लक्ष्य हासिल गरिसकेको छ भनेको छ। सबै स्वरूपको गरिबीको अन्त्य गर्ने, लैङ्गिक समानता हासिल गर्ने, बाल मृत्युदर घटाउने, भोकमरीको अन्त्य र खाद्य सुरक्षाको प्रत्याभूत गर्ने भनेको छ। कुन चाहिँ हासिल गरिसक्यो होला त तपाईँले के लाग्छ? यसको सही उत्तर तल कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 46, कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर सी, विक्रम सम्वत 2077 जेठ 7 गते भएको थियो। क्वेसन नम्बर 47, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सदस्यता कहिले लिएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सन् 1961 सेप्टेम्बर 6मा चाहिँ नेपालले आइएमएफको सदस्यता प्राप्त गरेको हो। क्वेसन नम्बर 48, तलका मध्ये कुन सही छ? तपाईहरूलाई यहाँ विभिन्न संविधानहरूको नाम दिएको छ, तपाईँले चाहिँ सही नाम छनौट गर्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ यो करेक्ट नेम रहेको छ संविधानको। क्वेसन नम्बर 49, संयुक्त राष्ट्र सङ्घका विशिष्टकृत संस्थाको प्रधान कार्यालयका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ एकदमै सजिलो क्वेसन रहेको छ। एमा दिएको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको प्रधान कार्यालय कहाँ रहेको छ त? यो चाहिँ जेनेभामा रहेको छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ त? यो पेरिस फ्रान्समा रहेको छ। सीमा दिएको छ खाद्य तथा कृषि सङ्गठन एफएओको प्रधान कार्यालय रोम इटालीमा रहेको छ र संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठन युएनडब्ल्युटिओको प्रधान कार्यालय हेडक्वार्टर चाहिँ म्याड्रिड स्पेनमा रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। र आजको यस भिडियोको अन्तिम क्वेसनमा रहेको छ, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल कुन हो भन्ने क्वेसन दिएको छ। भाइबर, व्हाट्सएप, टेलिग्राम र फेसबुकबाट चाहिँ नेपालमा सबैभन्दा पहिले दर्ता हुने सामाजिक सञ्जाल भाइबर रहेको छ।